नमस्कार सबैजनालाई। आज पुनः नयाँ एउटा जानकारी रूपमा लिएर आएको छु। बर्खाको समय छ र मुख्य तराईको भेगमा एक किसिमको किराले एउटा आतङ्कै जस्तो रूपमा फैलाएको छ। प्रत्येक वर्ष विभिन्न ठाउँमा यो किराको सङ्क्रमण देखिएको छ र अहिले पनि दिनहुँ एक दुईवटा बिरामीहरू चाहिँ देखिएको हुँदाखेरि यो जानकारी रूपमा आज आएको छु। यहाँ एउटा फोटो देख्न सक्नुहुन्छ जसलाई हामी चाहिँ नेरोबी फ्लाई भनेर चिनिन्छ। यो किराले आफै टोकेर रोग गराउने चाहिँ होइन, कुनै कारणले यो किरा यदि हाम्रो शरीरमा आएको खण्डमा हामी जाने या नजानेर मार्न सकिन्छ र त्यसबाट निस्किने जुन टोक्सिन हुन्छ, एसिड टोक्सिन हुन्छ, त्यस चाहिँ शरीरको यो छालाको कन्ट्याक्टमा आइसकेपछि यसले विभिन्न किसिमको छालाको लक्षणहरू देखाउने गर्दछ। प्राय गरेर यो चाहिँ यो गर्मी सिजन र तराईतिर यो चाहिँ भेटिने गर्दछ। मुख्यतया चाहिँ खुला यो किराले चाहिँ लाइट मन पराउने हुँदाखेरि राति रातिमा यो जुन मेडिकल कलेज अथवा विभिन्न स्कुलको होस्टेलमा अथवा आर्मी ब्यारेकहरूमा जहाँ ठुला ठुला लाइटहरू बल्ने गर्दछन् रातिको समयमा, त्यो लाइटको कारणले गर्दा यो किराहरू त्यहाँ आउने गर्दछन् र कुनै कारणवश त्यो किराहरू चाहिँ लाइटको सँगसँगै मान्छे बसेको कोठातिर पनि छिर्ने चान्स रहेको हुँदाखेरि मुख्य जोखिम वर्ग भनेको चाहिँ यो स्कुलको, कलेजको छात्र छात्रा तथा आर्मी ब्यारेकमा बस्ने आर्मीहरू, उहाँहरू चाहिँ यसको बढी जोखिमको रूपमा पर्नुहुन्छ। यो किराको जुन शरीरमा छालामा यो कन्ट्याक्टमा आइसकेपछि यसबाट निस्किने जुन एसिड टोक्सिन हुन्छ, जब छालामा यो कन्ट्याक्टमा आउँछ त्यतिखेर ऱ्यासेसहरू निस्किन सुरु गर्छ। प्रायः गरेर यो चाहिँ लामो धर्सो टाइपको डाबर आउँछ। बिस्तारै बिस्तारै यसमा चिलाउने, अनि त्यसपछि पानीका फोका जस्तो आउने र अनि त्यसपछि यो पिपहरू पनि बन्न सक्दछ। एक ठाउँमा भएको रास चाहिँ जस्तै यो हातको चाहिँ यो एउटा साइडमा छ भने यो खुम्चाउँदाखेरि अर्को साइडतिर पनि यो रास देखिन सकिन्छ, जसलाई हामीले किसिङ अल्सर पनि भनिन्छ। र यो कुनै शरीरको कुनै पनि भागमा देखिन सक्दछ, जस्तै घाँटीमा, अनुहारमा, पिठ्युमा, अगाडिको भागमा, छातीमा, पेटमा, खुट्टा, हातखुट्टा जता पनि यो देखिन सक्दछ। यो दाग चाहिँ प्राय गरेर सामान्य उपचारबाट ठिक हुन्छ भने कुनै कुनै अवस्थामा चाहिँ यसले समस्या निकाल्न सक्दछ। जस्तोखेरि त्यो पाक्दै गएर सुन्निँदै गएर पिप बनेर ठुलो एब्सेसकै रूपमा, ठुलो पिपकै रूपमा जम्मा हुने अथवा चाहिँ कहिलेकाहीँ यो सङ्क्रमण फैलिन सक्ने र पछि सन्चो भइसकेपछि पनि एउटा स्केरिङहरू, दागहरू देखिन चाहिँ सक्दछ। झट्टै हेर्दाखेरि जनेखट्टा जस्तो जस्तो देखिन्छ, तर नियमित रूपमा चेक गर्ने डाक्टर अथवा प्यारामेडिकहरूले पनि यसलाई छुट्याउन चाहिँ सक्नुहुन्छ। उपचारको रूपमा कुरा गर्नुपर्दाखेरि यदि भर्खर सुरुमै यो टोकेको आफू थाहा पाएको खण्डमा चाहिँ सफा साबुन पानीले त्यसलाई सफा गर्नुपर्दछ। त्यसपछि त्यसमा चाहिँ टोपिकल स्टेरोइड अनि त्यसपछि टिङ्चर आयोडिनहरूले को प्रयोग गर्न सकिन्छ र दुखाइको लागि चाहिँ सिटामोलहरूको प्रयोग गर्न सकिन्छ। र यदि आवश्यक परेको खण्डमा र यदि सङ्क्रमण इन्फेक्सनको रूपमा फैलिएको छ भने चाहिँ हामीले एन्टिबायोटिकहरूको पनि प्रयोग गर्न सकिन्छ। प्रिभेन्सनका उपाय बच्नको लागि भनेको चाहिँ यो किरा टोकेर हुने होइन, सम्पर्कमा आएर हुने हो। कसरी हुन्छ? हाम्रो शरीरमा छालामा यो किराको सम्पर्क आउनबाट बचाउने नै हो। त्यसको लागि चाहिँ झ्यालहरूमा जालीको प्रयोग गर्नु पर्यो, राति सुत्दाखेरि नेटको प्रयोग गर्नु पर्यो र बत्तीको पनि बन्द गर्नु, राति सुत्दा सकेसम्म बत्ती बन्द गरेर सुत्ने। र यदि चाहिँ किरा यदि छालामा सम्पर्कमा देखिएको छ भने चाहिँ झट्कारेर त्यसलाई बाहिर फाल्ने, सकेसम्म त्यसलाई चाहिँ थिचोरेर अथवा चाहिँ मिचेर कसो हुन्छ मार्ने चाहिँ नगर्ने। यदि बाइचान्स यदि शरीर कीटाणु किरा अब कन्ट्याक्टमा आइसकेको छ र त्यसलाई मारी पनि हाल्यो भने पनि तुरुन्तै सफा साबुन पानीले सफा गर्ने। र यति कुरा आजको बसाइमा यति कुरा भइसकेपछि यदि यस्तो खालको छालामा अचानक किसिमको डाबरहरू देखिएको छ बर्खाको समयमा, मुख्य गरेर तराईको भेगमा देखेको छ भने यो सामान्य खालको एउटा यो नेर्बी फ्लाई नामक किराको इन्फेक्सन हुनसक्छ। नजिकैको अस्पतालमा गएर सम्बन्धित चिकित्सकलाई देखाएर उपचार गर्न सकिन्छ। यति भन्दै आजको यो सानो जानकारी अन्त्य गर्न चाहन्छु। अन्य कुनै भिडियोमा फेरि पुनः आउनेछु। स्वास्थ्य बनाऊ, सुखी रहौँ। धन्यवाद, नमस्कार।